हेलो साथीहरू, आज चाहिँ म मुलाको अचार बनाउन जाँदैछु। र यहाँ चाहिँ मैले यति रेडी बनाइसकेँ। गाजर मुला हो, अनि यो चाहिँ गाजर पनि थोरै थोरै मिक्स गर्ने भन्दै त गाजर पनि राख्नु पऱ्यो। अनि यो चाहिँ खुर्सानी चाहिँ अलिक धेरै राख्नु होला। अब चाहिँ यसलाई पखालेर काट्ने। मैले चाहिँ मुला, गाजर, खुर्सानीहरू सबै पखालेर राखिसकेँ। अब चाहिँ काट्ने पालो है त। पखालेर राखिसकेँ, अब चाहिँ यसलाई काट्ने।
मैले चाहिँ मुला यत्रो यत्रो साइजमा काटेँ। अब यसको चाहिँ चाना बनाउने, चाना पनि बनाएँ। अब चाहिँ गाजरको पाली। मैले चाहिँ गाजर पनि मिक्स गर्न लागेको थोरै थोरै, टेस्ट कस्तो हुन्छ भनेर ट्राई गर्न लागेको। अब खुर्सानी पनि बिचबाट काटेर यस्तै बनाउनु सबै। अब चाहिँ सबै काटेर रेडी बनाएँ मैले। मैले चाहिँ अब यो घाममा राखेँ, 2 दिन घाममा राख्ने मस्त, अनि रेडी हुन्छ। यो मैले घामबाट नै सुकाएर लिएर आइसकेँ र यो चाहिँ यसरी थिच्दाखेरि भाँचिएन भने यो रेडी भयो भन्ने हुन्छ। अनि यो चाहिँ गाजर र मुलाको थोरै ट्राई गर्नु। अब चाहिँ तोरी भुट्नको लागि प्यान बसाएँ मैले र तोरी पनि हालेँ। तोरी चाहिँ कलर चेन्ज हुने बेलासम्म भुट्नुपर्छ, पड्किन थालेपछि रेडी हुन्छ। र यो चाहिँ जिरा धनियाँ पनि भुटेँ मैले, यो पनि कलर चेन्ज हुने बेलासम्म भुट्ने। र अब यो दुइटैलाई छुट्टा छुट्टै मिक्सरमा पिन्ने। मैले चाहिँ पहिला तोरी मिक्सरमा पिने। तोरी पनि पिनेर रेडी भयो। अब चाहिँ जिरा धनियाँको पाली। जिरा धनियाँलाई पनि पिने मैले मिक्सरमा र यो दुइटै रेडी भयो। पिनेर मिक्सरमा पिनेर दुइटै रेडी बनाएँ मैले चाहिँ। यसमा नुन हालेँ 2 चम्चा, गाजर र मुलाकोमा पनि मैले 2 चम्चा नुन हालेँ। त्यसपछि 1 चम्चा बेसार हालेँ, यसमा पनि बेसार 1 चम्चा हालेँ। र अब चाहिँ धुलो खुर्सानी 1 चम्चा हालेँ, यसमा पनि 1 चम्चा हालेँ। र अब चाहिँ अघि भुटेर राखेको तोरी 2 चम्चा राखेँ मैले चाहिँ, यसमा पनि 2 चम्चा राखेँ। अनि जिरा धनियाँको धुलो पनि 1 चम्चा राखेँ, यसमा पनि 1 चम्चा राखेँ। अब चाहिँ तोरीको तेल हालेँ मैले दुईटैमा, यसमा चाहिँ अलि थपेँ मैले, धेरै छ नि त त्यही भएर। अब चाहिँ सफा चम्चाले, सुक्खा पानी नभएको चम्चाले मोल्ने मस्त, सबै मसला लागेको सबैतिर। कति राम्रो कलर आएको है, काँचै खाम जस्तो फिल भइसक्यो मलाई त बनाउँदा बनाउँदै। र अब यसमा पनि गाजर र मुलाकोमा पनि त्यसरी नै मोल्ने चम्चाले। र हाम्रो अचार चाहिँ रेडी भयो। अब चाहिँ सफा सिसाको बट्टामा यसलाई राख्ने, खाँची खाँची राख्नु होला हावा नपस्ने गरी।
चाहिँ खाजी खाजी राखेँ सबै भरी बनाएर। तपाईहरुले नि यसरी नै राख्नुहोला। अर्को बट्टामा पनि यसरी नै राखेँ मैले। सकेसम्म सिसाको बट्टामा राख्नुहोला। र भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा यस्तो राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। धेरै माया र सपोर्ट गरिदिनु होला है। लगभग अब चाहिँ रेडी भइसक्यो। मेरो चाहिँ एक धानी मुलाले 3.5 बट्टा चाहिँ अचार रेडी भयो। मेरो चाहिँ एक बट्टा चाहिँ भरे होइन, 3 बट्टा त भरिभरि छ। र अब चाहिँ रेडी भयो। यो चाहिँ घाममा सुकाउने है त।
राखेर रेडी बनाइसक्यौँ। अब चाहिँ यसलाई घाममा सुकाउने, 3-4 दिनसम्म घाममा सुकाएर, राम्रो घाम आयो भने 3-4 दिन, नत्र अलिक 5-6 दिनसम्म राखेर अनि खाना रेडी हुन्छ है त। रेडी भयो है हाम्रो अचार चाहिँ। अब त यसलाई घाममा सुकाउने।